परमात्मने नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु गणपतये नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दी वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्ति। महादेव महादेव महादेवितयां धुनि नरमञ्जुतपापानि समुद्रमिव तो यदः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। गौरी शंकर भगवान की जय। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम। भगवानले मांगल्यमय स्वरूप आज्ञा। शुकदेव स्वामीले राजर्षि परीक्षितलाई भन्नुहुन्छ, ब्रह्मा विष्णु महेश श्राप दिनका लागि र आशीर्वाद दिनका लागि सर्वदा सक्षम हुनुहुन्छ। त्यसमा पनि भगवान शिव चाँडै प्रसन्न भइबक्सिन्छ भक्तहरूसँग र तुरुन्तै क्रोधमा पैदा पनि हुनुहुन्छ। चाँडै भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यसो हुनाले ब्रह्मा विष्णु महेशमा धेरै जनहरूले चाँडै खुसी हुने, धेरै सम्पत्ति दिने भगवान महादेवको आराधना गर्दछन्। ब्रह्मा मुरारी सुरार्पितलिङ्गं निर्मल भासित शोभितलिङ्गं जन्मदा दुःख विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। भगवान परमात्मा बडो आनन्दसँग शोभित हुनुहुन्छ। भगवान श्री कृष्ण चन्द्रदेव प्रभु राजा युधिष्ठिर धर्मराजका समीपमा मङ्गल्यमय प्रभुका ऐश्वर्यको विषयमा बताउँदै हुनुहुन्छ। जाने बिना जीवलाई कल्याण कसरी हुन्छ र? त्यसो हुनाले जान्नु नै सर्वोपरि सर्वानन्द आनन्दमय विषयसँग शोभित हुन्छ। जान्नु भयङ्कर ठुलो विषय हो। जानी छाडिदेऊ सारा, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ। प्राण पुरुषोत्तम भगवान की जय। त्यसैले बारम्बार भगवान परम कल्याणका विषय, आनन्दका विषय, सुखका विषय हुनुहुन्छ। त्यो भगवान परमात्माले कृपा गरेर आज्ञा भयो, हे राजन, कल्याण गर्नेवाला साक्षात भगवान शिव, आनन्द प्रदान छिट्टै गर्नेवाला भगवान शिव आशुतोष त्रिपुरारी प्रभु हुनुहुन्छ। एक समयको विषय हो, ब्रह्माजी का मानसपुत्र नारद महामुनि हिमालय हिँडिरहनु भएको छ। यसै समयमा वृकासुरले देख्यो, वन्दन गर्दछ, भगवान मलाई ब्रह्मा विष्णु महेशमा सबैभन्दा खुसी हुने देवता कुन हुन् भनेर जिज्ञासा गर्नुभयो। भगवान ब्रह्मा विष्णु महेशमा भेद त केही पनि छैन, उहाँहरू आशीर्वाद दिनका लागि र सर्वदा श्राप दिनका लागि, सम्पत्ति दिनका लागि, सिद्धि प्रदान गर्नका लागि सक्षम भइबक्सिन्छ। महादेव भने आशीर्वाद दिनका लागि सर्वोपरि हुनुहुन्छ। त्यस्ता महादेवलाई आराधना धेरैजनाले गर्दछन्। ब्रह्मा मुरारी सुरार्पितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मद दुःख विनाशन लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। त्यो लिङ्ग शरीर नै भगवानको सर्वसिद्धिदायक छ भनेर आज्ञा भयो। त्यसो भए भगवानको आराधना गर्नु पर्यो भन्ने विचार गरेर वृकासुर भगवानको दिव्यमय स्थानतिर केदारखण्डमा जानु। केदारखण्ड हिमैवर्त अथवा हिउँै हिउँले भरिएको ठाउँ हो। साक्षात् भगवान महादेवको सिद्ध भूमि हो। यहाँ बसेर आफ्नो शरीरको मांस काटी काटिकन स्वाहा गरेर भगवान शिव मेरो यो हवन गर्दैछु, हजुर प्रसन्न हुनुहोस् भनेर शरीर काट्दै हवन गर्न थाल्नु। राजन यो हरे काट्दै हवन गर्न थाले। भगवान कृष्ण राजा शार्दूलका लागि यो अमृत आख्यान गर्दै हुनुहुन्छ। सोही अमृत व्यासदेव नन्दन शुक राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा 88,000 ऋषिहरूका समीपमा सुतदेव महामुनि यो अमृत आख्यान गरिरहनु भएको छ। सोही अमृत हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे, जय श्री राधे। भगवानले राजा शार्दूल धर्मराज युधिष्ठिरलाई आज्ञा भयो। नारद महामुनिका आज्ञाले बडो खुसी भएर केदारखण्डमा गएर आफ्नो शरीरको मांस काटी काटिकन शिवजीलाई अग्निमा स्वाहा गर्न थाल्यो। किनभने अग्नि स्वरूप नै महादेव हुनुहुन्छ, अग्नि स्वरूप नै भगवान परमात्मा हुनुहुन्छ भनेर उनले अग्नि रूप भगवान शिवलाई यजन गरेको छ र अग्निमा हवन गर्दछ आफ्नो शरीर काटी काटिकन। 7 दिन हवन गरेको भए 6 दिन प्रसन्न भइबक्सिन भगवान परमात्मा दर्शन भएन। अब यो अहङ्कार गरेर संसारको सुख भोग्ने र अनेक प्रकारका भए नभएका विकारात्मक विचारहरूलाई खण्डन मुण्डन गर्नेवाला यो शिर गर्दनलाई चट्ट काटेर यो टाउकै हवन गरिदिन्छु, खुसी होस् वा नहोस् के काम छ। वृकासुरले राजन हवन गर्नका लागि तयार भयो। यसै समयमा अग्निबाट साक्षात् भगवान आशुतोष त्रिपुरारी प्रभु प्रकट भइबक्स्यो।
भगवानले हे मेरो भक्त, हे प्रिय भक्त, यो शिर नकाट्नुहोस्, यो शिर बडो आवश्यक छ। शिरमा त सारा देवहरू बस्नुभएको हुन्छ, बुद्धिका अधिष्ठारूप नारायण वास गर्नुहुन्छ र यहाँ भाग्य लेखिएको हुन्छ यो ललाटमा। त्यस्तो राम्रो यो शिरलाई झडमसँगले काटेर अग्निमा हो स्वाहा गर्न हुँदैन। के चाहियो तिमीलाई, वरदान माग भनेर आज्ञा हुन्छ। वृकासुरले भगवान आशुतोष त्रिपुरारी प्रभुलाई साष्टाङ्ग दण्डवत गर्यो। भगवान हजुरका कृपाले गर्दा स्तुति हजुरको गरेर रावणले लङ्का प्राप्त गरे, स्वर्णमयी लङ्का प्राप्त गर्नुभयो। अलिकति अथक प्रयास के गरेका थिए, त्यसै समयमा स्वर्णमयी लङ्का सम्पदाहरू सारा सिद्धि प्राप्त गरे, ऐश्वर्यहरू प्राप्त गर्नुभयो। त्यस्तै गरेर बाणासुरले हजुरको स्तुति गरेर हजुरलाई प्राप्त गरे, सारा क्षेत्रको मालिक बाणासुर भए। त्यस्तै गरेर भगवान परमात्मन सारा जनहरूले, दिव्य पुरुषहरूले एकाकार प्रकारद्वारा महादेव हर हर शम्भो महादेव हर हर शम्भो कैलाशपते हर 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 महादेव भनेर यजन गर्नुहुन्छ। भगवान परमात्माको माङ्गल्यमय गुणगान गाउनुहुन्छ, स्तुति रत्नहरू गान गर्नुहुन्छ। त्यसो हुनाले जनहरू, ऋषि मुनि महायोगेश्वरहरू, बालखिल्य ऋषिहरू सर्वदा भगवान शिवको आराधना गर्दछन्। भगवान म पनि आज हजुरको सन्निधि प्राप्त गरेर सिद्धि प्राप्त गर्नका लागि यजन गरिरहेको छु। अब मलाई वर दिबक्सिनु पर्यो, किनभने भगवान परमात्मन मलाई यस्तो खालको वर दिबक्सियोस्, मैले जसका शिरमा हात राख्दछु, म जसका शिरमा हात राख्दछु त्यो सर्वदा प्रकारद्वारा महादेव त्यो भस्म होस्। यो त भस्मासुरको कथा छ। दिव्य रत्नमय भगवान परमात्मा यस्तो पनि लीला गरिबक्सिन्छ। तर वृकासुरले पनि भगवानलाई भन्दछन्, भगवान मलाई सिद्धि प्रदान गर्नुहोस्, सर्वदा प्रकारद्वारा विजय प्राप्त गर्न सकौँ, मलाई कसैले पनि जित्न नसकुन् र मैले सर्वदा जसलाई स्पर्श गर्दछु त्यो जीव भस्मीभूत होस्। आशीर्वादन मागे भगवानले, ठिकै छ। आशीर्वाद प्राप्त गरेपछि वृकासुरले विचार गर्दछन्, भगवान नारायण परमात्माको अनुग्रहले भक्तहरूले कहाँसम्म पनि आफ्नो सिद्धत्व प्रयोजन गर्दछन्, त्यो बुद्धि हुँदैन। त्यसैले जहाँ सिद्धि प्राप्त भएको हुन्छ त्यहाँ धेरै प्रकारका अहङ्कारहरू बढेर आइहाल्दछन्। कहाँ कहाँबाट अहङ्कार आउँदछन्। हिरण्यकश्यपुले तपस्या गर्नुभयो, अहङ्कार आइगयो। हिरण्याक्षले मेरुगिरीमा बसेर तपस्या गर्नुभयो, भगवानलाई खुसी पार्नुभयो, अहङ्कार आइगयो। जसले तपस्या गरेर सिद्धि, ठुल्ठुला सिद्धि प्राप्त गर्नुभयो नि, त्यो सिद्धिले के गर्छ भन्दा अहङ्कार ल्याउँछ। अहङ्कारलाई नाश गर्नका लागि परशुरामले भन्नुभयो, प्रभुराम मेरो अहङ्कार जन्य वस्तुलाई नाश गरिदिनुहोस् भन्नुहुन्छ। किनभने मेरो सिद्ध जति कार्यहरू छन् ती कार्यले गर्दा आज भगवानलाई चिन्न सक्ने, जान्न सक्ने, बोधन गर्नुपर्ने विवेक नष्ट भयो आफ्नो शक्तिका कारणले, सिद्धिका कारणले भनेर आशीर्वचन माग्नु भएको छ। कारण सिद्धिका पनि महासिद्धि करोडा राशि दयानिधि परमात्मा नै हुनुहुन्छ। भगवान महादेवले तथास्तु आशीर्वचन प्रदान गर्नुभयो। वृकासुरले विचार गरे, यी भोले बाबा, अब सबैभन्दा यी भोले बाबालाई अब मैले विचार गर्दछु, भोले बाबालाई अब मैले सबैभन्दा पहिले भस्म गरेँ भने यी पार्वती जगदम्बा महारानीलाई म आफ्नो गराउन पाउँदछु, आफ्नी पत्नी बनाउँछु। हेर हिमालयका पर्वतमा नन्दी भृङ्गी चतुष्षष्टनी योगीहरूले घेरिएर भाङ धतुरो खाएर आनन्दले लडिरहनुहुन्छ महादेव। यी भोला भाला बाबालाई यस्ती राम्री सुन्दरी किन चाहियो? यी त सम्पत्तिहरूको मालिकनी भएर बस्नलाई राम्रो हुन्छ भन्ने भावनाले भगवान महादेवलाई शिरमा हात राख्नका लागि खेद्न थाल्यो। प्रकाशहरू अनेक प्रकारद्वारा भगवान महादेवलाई ठुलो सङ्कट आइलाग्न थाल्यो। भगवान महादेव धेरै टाढासम्म प्रस्थान गर्नुहुन्छ। भगवान कृष्णले आज्ञा भयो, भगवानलाई सङ्कट आइलाग्यो। आफ्नै भक्तलाई आफैले दिएको आशीर्वादले सङ्कट आइलाग्यो र भगवान वामन रूप धारण गरेर साक्षात् श्री हरि सवारी भयो। बीच बाटोमा दौडिँदै गरेको वृकासुर बलशाली तेजस्वी ओजस्वी दौडिरहेको छ। अघि अघि भगवान महादेव दौडिराखिबक्सेको छ। गुहार गुहार मलाई माफ गर बचाऊ भन्दै हिँड्नु भएको छ। महादेवका जटाजटा सब झर्न थालिसके, बागम्बरहरू भगवानका बिखरिन थालिसके। भगवान नारायण प्रभुलाई बडो यस्तो घडीमा रुद्रको रक्षा गर्नु पर्यो, भगवान शिवको रक्षा गर्नुपर्छ, यो सङ्कटलाई मोचन गर्नुपर्दछ भन्ने भावनाले असाध्यै राम्रो ब्राह्मणको रूप धारण गरेर बीचमा आएर बाटोमा उभिनुभयो र वृकासुरलाई रोक्न खोज्नुहुन्छ। हेर्दा राजा बादशाह जस्तो यस्तो ठुलो ज्ञानी महात्मा जस्तो देखिनुहुन्छ, तपाईँ कहाँ जान लाग्नु भएको? अनि हस्याङ फस्याङ गरेको शरीरभरि पसिना आइरहेका छन्, अनेक प्रकारका हाउभाउहरू पनि गरेको देखिन्छ, हेर्दाखेरि बलशाली जस्तो देखिनुहुन्छ। तपाईँको हो, कहाँ हिँड्नु भएको? भगवानका शब्दहरू सुनेर मलाई बाटो छोड्नुहोस्, म शिवका शिरमा हात राखेर उनलाई भस्म गराउँदछु, उनलाई भस्म गराउँदछु र म सम्पूर्ण प्रकारद्वारा शोभित बनेर पार्वती जगदम्बालाई आफ्नी गृहवधू बनाउँदछु। यस्तो सोचमा हिँडिरहेको छु। ती ब्राह्मण रूपधारी विष्णुसँग नारायणसँग भन्नुभयो, भगवानले आज्ञा भयो, मायाले ठ्याप्प ढाकिबक्स्यो। ओहो, भगवानका शिवका कुरा सुनेर त्यो शिवको कुनै पनि आशीर्वाद लाग्दैन अचेल। उसले सबैलाई सिद्धि दिँदै हिँड्छ, तर पनि त्यो सिद्धि कसैलाई पनि लाग्दै लाग्दैन। किनभने पहिले सतीले सरापेको छ नि त, उनलाई त्यो श्रापले उनले दिएको आशीर्वाद होस् अथवा श्राप होस्, त्यो कसैलाई पनि लाग्दै लाग्दैन। हेर वृकासुर, तिमी यस्तो बलशाली दैत्यहरूको राजा वृकासुर नामले नामुद भएको एउटा वीरले एउटा बौलाका पछि लागेर महादेवले आशीर्वाद दिनुभयो, अब म महादेवको आशीर्वादलाई पहिले महादेवकै शिरमा हात राखेर म परीक्षा गर्दछु भनेर तिमी हिँडिरहनु तिमी बौलाएको हुन्छ, बेकारको कुरा हो यो। ल ठिकै छ, होइन रहेछ भने हामी यहाँ नाचौँ, हेरौँ के हुँदो रहेछ, थाहा भइहाल्छ नि भर्खरै। ल त यति माथिबाट हात ल्याएर हेर्नुहोस् त, तातो केही तातो, पोल्नेवाला त अलि माथिदेखि नै तातै आउँछ। फेरि यति माथि राखिदिनु भयो, तातो भनेर सोध्नुहुन्छ, तातेन। अझै तल राख, तातो, तातेन। भगवान्ले आज्ञा भयो एकचोटि शिरमै राखेर हेर के त्यो हुँदै नहुने कुरा पनि कसरी हुन्छ। ठ्याप्पसँगले हात ठ्याक्क राखेको त्यसै समयमा वृकासुर भस्म भयो, आगो दन्दनी बलो, शरीर राख खरानी भयो। भगवान महादेव प्रभु सवारी भएर हे नारायण हे हरि, मलाई आज रक्षा गर्नुभयो हजुरले, मलाई आज ठुलो कृपा गरी बक्सियो हजुरले, त्यो कृपाले गर्दा म बाँचेँ। हजुरको यो कृपा सम्पूर्ण प्राणी मात्रलाई करुणा गर्ने करुणेक्षणका स्वरूप हुनुहुन्छ हजुर। त्यस्ता भगवान परमात्मन हजुरलाई म बारम्बार वन्दन गर्दछु, बारम्बार स्तुति गर्दछु सर्वदा प्रकारद्वारा। हे हरि, हजुर जगतका पालनहार हुनुहुन्छ, आजै दुष्टको कारणले म भाग्नु पर्यो, कैलाश छोडेर भागिरहेको छु। भगवान श्री विष्णुले आज्ञा हुन्छ, हे विभो, साह्रै यो जगतमा भगवान हुनलाई पनि गाह्रो छ, सिद्धि दिनलाई पनि गाह्रो छ। हेरी बुझिकन ज्ञान गरेर बल्ल आशीर्वाद दिने गर्नुपर्छ, आशीर्वाद लिने गर्नुपर्दछ। पाइयो भनेर विचार नगरिकन गर्न हुँदैन। त्यसैले जनहरूले पहिले आफ्ना कार्य गर्नुभन्दा पहिले दुई चारपल्ट यो कार्य ठिक छ कि छैन भनेर सोचेर बल्ल शुभमय कार्य गर्नुपर्दछ। किन? त्यसमा साथ सफलता हुन्छ, त्यसमा दुःखका स्वरूपहरू हुँदैनन्, सुखमय परमात्मालाई प्राप्त गर्न सकिन्छ। भगवान आशुतोष त्रिपुरारी प्रभु नारायण प्रभुका श्री आशीर्वचन प्राप्त गरेर कैलाशतिर प्रस्थान गर्नुभयो। लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कर्त्वाङ्गला गमलितम सुमनोज्ञ वेशा शब्दौति शब्द मधुरै मुरमर्दनन्त्वान भूयाद वदर्या द्विपते तव सुप्रभात। त्यो नारायण परमात्मा आफ्नो दिव्यमय ब्राह्मणको भेषलाई छोडेर चतुर्बाहु नारायण रूप बनेर भगवान शिवलाई दर्शन प्रदान गरिबक्स्यो। भगवान शिवले दिव्यमय स्वरूप धारण गरेर चन्द्रमौलेश्वर भगवान शिवले दर्शन प्रदान गर्नुभयो। वास्तवमा हर र हरिमा सज्जनहरू भेद बुद्धि छैन, भेद बुद्धि गर्नु पनि हुँदैन। जहाँ हरिको सेवा हुन्छ त्यहाँ हरको सेवा हुन्छ, जहाँ हरको सेवा हुन्छ त्यहाँ हरिको सेवा हुन्छ। बारम्बार गौरी शङ्कर भगवानको ध्यान, कैलाशपति महादेवको ध्यान श्रीमन नारायण प्रभुले गरिबक्सिन्छ। नारायण परमात्माको ध्यान लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात् बदर्य अधिपते तव सुप्रभात। अथवा अशुभमय वस्तुहरूलाई नष्ट गरेर आनन्दको स्वभाव प्रदान गराउने भगवान परमात्माका अमृतहरू छन्। त्यस्तो वैकुण्ठनाथ परमात्माको बारम्बार कैलाशपति गौरी शङ्कर प्रभु ध्यान गर्नुहुन्छ। यहाँले श्रवण गरिबक्स्यो। जब श्रीमद् भागवत महापुराणको दिव्यता भइरहेको छ कैलाशमा, भगवान महादेव बारम्बार श्रवण गराइरहनु भएको छ। यसो प्रेक्षक आदि मध्य निधने यो व्याप्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा शास्त्रिता। हे भवानी, जस्तो प्रकारद्वारा तरङ्गहरू बारम्बार छालहरू उठेर आउने गर्दछ, यस्तै प्रकारद्वारा भगवानका रूपहरू पनि समयमा अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे अनेक रूपमा लीला गरिबक्सनका लागि ग्रहण गरिबक्सिन्छ। त्यस्ता भगवान लक्ष्मीपति नारायणका चरणारविन्दको र त्यस्ता भगवानका लीला अमृतहरू आस्वादन गरेर को अगाउँछ र त्यो परमात्माका अमृतहरू आस्वादन गरेर जीव एकाकार भइहाल्दछ, आत्मसंयम भइहाल्दछ, बाहिर विकारबाट रहित बनेर चिदानन्दमय स्वरूपमा प्राप्त हुँदछ। त्यसो हुनाले सर्वदा मङ्गल आनन्द प्राप्त होस् भन्ने कामनाले मङ्गल्यमय परमात्माको अमृत बारम्बार भगवान महादेव महादेवीलाई श्रवण गराउनुहुन्छ, महादेवी भगवान महादेवलाई श्रवण गराउनुहुन्छ। त्यस्तो अमृत जहाँ भगवानका अतुलनीय लीलाहरूको आख्यान गरिएको छ, यस्तो अमृतले प्राणी मात्रलाई कल्याण गर्दछ। राजन बडो खुसी भएर आनन्दपूर्वक कैलाशपति महादेव श्री विष्णुको आशीर्वचन प्राप्त गरेर प्रभुलाई प्रणाम गरेर आफ्नो धाम सवारी भो लक्ष्मी नारायण प्रभु वैकुण्ठमा राज गर्न लागि बक्स्यो। यस्ता भगवान परमात्माले सङ्कट बेला बेलामा आएको बेलामा सङ्कटलाई मोचन गर्नुपर्दछ र जनहरूले अनेक प्रकारका विकारी कार्यहरू सिद्धि प्राप्त गरेर गर्दछन्। त्यो चाहिँ सर्वदा प्रकारद्वारा सिद्धिद्वारा अहङ्कार आउँछ कि भन्ने भावनाले त्यस्तो नआओस् भनेर मेरा भक्तहरूका लागि बारम्बार मैले परीक्षा लिँदछु, परीक्षामा उत्तीर्ण हुनुपर्दछ र बल्ल त्यो मेरो भक्त हुन्छ, त्यसले फेरि साम्राज्य सुख प्राप्त गर्दछ भनेर भगवान श्रीमन्नारायण प्रभुले आख्यान भएको शब्द धर्मराज युधिष्ठिरले श्रवण गर्नुभयो र सो अमृत शुकदेव स्वामीका मुखारविन्दबाट राजर्षि परीक्षितले श्रवण गर्नुभयो। सोही अमृत हजुरहरूले श्रवण गरेर धन्य हुनुभयो। जय श्री राधे, हरि शरणम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।